सूर्यः शौर्यमथेन्दुरेन्द्र पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संशनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं सर्वेनुकूलाग्रह। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 3 गते आइतबार, तदनुसार सन् 2019 अक्टोबर 20 तारिक, कार्तिक कृष्ण पक्ष सप्तमी तिथि, आर्द्रा नक्षत्र, शिवयोग, विष्टिकरण, आनन्दादि योगमा ध्वांश योग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज रवि सप्तमी व्रत।
रुद्र अहंकारको अधिष्ठाता हो। सबभन्दा तेजिलो भएको हुनाले महादेव पनि हो। अहंकार कति तेजिलो छ अहंकार, अरू देवताको केही वारपार चल्नेवाला छैन। अहंकार अघि आएपछि कसैको केही लाग्नेवाला छैन। अहंकारले जब आफ्नो रूप देखाउनु खोज्छ त्यसपछि अरू सबै लाखापाखा लागे हुन्छ। अर्को कुनै अर्को साधनाले जित्न पनि सकिँदैन। जुन साधना त्यसलाई जित्न भनेर प्रयोग गर्यो त्यसैमाथि हाबी भएर प्रकट हुन्छ, रूप फेर्न सक्छ। महिषासुरको कथामा त्यही आएको छ। कहिले हात्ती भयो अरे, कहिले मान्छे भयो अरे, कहिले महिष भयो अरे, फेरि विभिन्न रूप फेर्छ। अहङ्कारले रूप फेर्छ। जुन साधनालाई त्यो अहङ्कार मार्न भनेर प्रयोग गर्यो त्यही साधनामाथि चढेर प्रकट भइदिन्छ। जस्तै कसैले म अहङ्कार मार्छु भनेर गायत्री पुरस्चरण गर्न थाल्यो, जब पुरस्चरण सकियो बसेर हाँसिरहेको, मैले यत्रो गायत्री पुरस्चरण गरेँ अरू कसैले गरेका छैनन् भनेर अहङ्कार त हाँसिरहेको भएछ। अहङ्कार मरेको भनेको के को मर, झन् बलियो भयो। पुरस्चरण मिलेर गायत्री पुरस्चरणै खाएर कत्रो बलियो भयो होला। कसैले भक्ति गर्ने भनेर लाग्यो, भगवान्को मन्दिरमा पूजा गर्ने भक्ति, अब भक्ति गरेको छु म त अरू जस्तो कहाँ हो र, म त भक्ति नै हुँ भन्छ, भक्ति नै हुँ म भन्छ। कसैले व्रत उपासना गर्यो, सोमबारको प्रदोष, सोमबारको व्रत अथवा भगवान् विष्णुको एकादशी द्वादशीको व्रत, अनि अर्को मान्छे भेट्यो भने ए तिमीले व्रत गर्ने गरेको छैन, ए खत्तम रहेछ, म त व्रत बसेको छु भनेर भन्छ। व्रत, तप, दान, कसैले धेरै दान गरे त्यही दानमाथि अहङ्कार चढेर बोल्न बेर छैन, मैले यति दान गरेँ भनेर। अस्ति एउटा कार्यक्रम भएको थियो गण्डकी डाइभर्सन भनेर उहाँ चितवनमा, अनि एउटा त्यो प्रतिपक्षी दलको नेता रहेछ, हारेको दलको नेता हो नि, जितेको दलको त होइन, प्रतिपक्षी भनेपछि कहाँबाट आएको, कुन चाहिँ राज्यको हो त्यो, मलाई प्रतिपक्षी दलको नेता भनेर किन नबोलाएको भनेर त्यसले एकछिन त्यहाँ हल्ला मचायो। हारेको दलको म नेता हुँ भन्ने पनि त्यत्रो गौरव हुँदो रहेछ, जितेको दलको भए के गर्थ्यो होला। हरुवाहरूको पनि नेता हुँदो रहेछ, त्यो नेता फेरि म हरुवाहरूको नेता हुँ भनेर दङ परेर बस्दो रहेछ। उसलाई हार्नु पनि हरुवाहरूको त नेता हो नि त, म सामान्य कहाँ हो र। जस्तै चोरको चाहिँ त्यसलाई चोरहरूमध्ये श्रेष्ठ भनेन भने रिसाउँछ, सामान्य चोर मानेर हुन्छ मलाई, म त ठुलो चोर हुँ भन्छ। जे जे छ संसारमा व्यवहार ती सबैलाई अहङ्कारले आत्मसात गर्छ, त्यस्तो शक्ति छ उसमा। अब जुनसुकै दैवी वृत्तिको आश्रय लिएर पनि यसलाई संहार गर्न गाह्रो छ, असम्भव छ त होइन, संहार गर्न गाह्रो चाहिँ छ। थोरै सावधानी हटी दुर्घटना घटी भन्छन्, अलिकति सावधान नहुने बित्तिकै त्यही साधनालाई नै अहङ्कारले आफ्नो अधीनमा प्रयोग गर्ने सम्भावना देखियो। त्यही भएर अरू देवताको केही बसमा चल्नेवाला छैन। साक्षात् सिंहवाहिनी भगवती नै प्रकट हुनुभयो भने, अर्थात् ब्रह्माकार वृत्ति नै भएछ भने मात्रै अनि त्यो अहमको दोलो चढ्छ, बल्ल अहमको बल्ल नाश हुन्छ। तर एउटा अहमको विशेषता छ, काम क्रोध आदिको र अहमको अलिकति भिन्नता छ थोरै। काम क्रोध आदि त पूर्ण स्वरूपतै नष्ट भएर जान्छन् जब तत्त्वज्ञान हुन्छ। अरू सबै वृत्तिहरू, आसुरी वृत्तिहरू सबै पूर्णतया मरेर जान्छन्, निमित्यान नै भएर नष्ट हुन्छन्। तर अहम चाहिँ प्राप्तम सायुज्य मिसया, अहम चाहिँ पूर्ण नष्ट हुँदैन। अहमले रूपान्तरण गरेर त्यो ब्रह्मसँग आफूलाई जोड्छ र अहम ब्रह्मास्मिको रूपमा फेरि पनि रहन्छ। त्यो अहङ्कारको रूपमा रहेको होइन, अब सायुज्य भइसक्यो। अहम भन्ने प्रतीति त छ नि त। अर्थात् अहङ्कार भन्ने एउटा यस्तो चिज छ जो अज्ञानदेखि ज्ञान अवस्थासम्म रूप फेरेर रहिरहन सक्ने देखियो। अज्ञानीले पनि म भन्छ अहम, तत्त्वज्ञानीले पनि अहम ब्रह्मास्मि भन्छ, त्यहाँ पनि अहम छ एउटा। त्यो अहङ्कार जो जीवभाव हो त्यो त नष्ट भइसक्यो, छिन्न शीर्ष भइसक्यो। तर पनि ब्रह्मसँग मिलेर जो अहम ब्रह्मास्मिको रूपमा अहमको प्रतीति छ, म छु भन्ने कुरा त ज्ञानीलाई पनि लाग्दो हो कि म छैन भन्ने जस्तो लाग्छ ज्ञानीलाई। आफ्नो अनुभूति ज्ञानीलाई होला कि नहोला? म नै हराएँ ला, कहाँ गएँ कहाँ गएँ बिलाएँ भन्छ त ज्ञानीले। आफै हराउने हो भने त्यो ज्ञानको के महत्त्व? त्योभन्दा त बरु यही ठिक छ हजुर, आफै हराउन त पर्दैन। एउटाले चाहिँ वैशेषिकको मुक्तिलाई भनेको छ, वरम वृन्दावने रम्ये श्रृगालत्वं वृणोम्यहं न त वैशेषिकी मुक्तिं प्रार्थयामि कथञ्च। एउटा कुनै भगवानको भक्त, विष्णु भक्त, उसले भन्छ यो वैशेषिकको मुक्ति त चेतना रहित हुने जस्तो छ, जड जस्तो भएर बस्ने, इन्द्रिय, इन्द्रियको विषय अनि ज्ञान भयवर्ग सबै हराउने, के पनि नरहने। अब आत्मा ज्ञान स्वरूप होइन उनीहरूको, आत्मामा ज्ञान बस्ने हो, ज्ञान पनि नरहने भएपछि त आत्मा र ढुङ्गो बराबर भयो मोक्ष अवस्थामा। वेदान्तको पो ज्ञान नै आत्मा हो, आत्मा ज्ञान स्वरूप हो, त्यही भएर चैतन्य रूपमा रहिरहन्छ, आफू छ भन्ने थाहा पाउँछ उसले। जसले ज्ञान आत्मामा रहने धर्म हो भन्छ, मोक्ष अवस्थामा ज्ञान सुख भयवर्ग सबै नष्ट हुन्छन् पनि पाएन, किन ज्ञानै हराइगयो। म छु भनेर थाहा नहुनु त ढुङ्गो हुनु बराबर भयो। आफू हुनु तर थाहा नपाउनु भनेको त के हो? कोमामा बसेको बिरामी जस्तो भयो। त्यस्तो ढुङ्गो भएर बस्नुभन्दा त बरु वृन्दावनमा स्याल कुकुर बिरालो भएर कृष्णको कथा कृष्णको बसी लाग्नुमा धेरै कल्याण छ। बरु स्याल भएर वृन्दावनमा बसेर हुइयाँ हुइयाँ गर्छु म, त्यो मलाई स्वीकार छ। वैशेषिकको मुक्ति मलाई चाहिएको छैन हजुर भन्यो। भनेको आफ्नो अस्तित्व लोप हुने त कहाँ मोक्ष हुन्छ? झन् धेरै बढोस्, अझ अमर रूपमा रहन पाइयोस् भनेर मोक्षको कामना गरेको आफू नै हरायो, के मतलब? भनेपछि ज्ञानी पनि म छु भन्ने त ज्ञानीलाई पनि थाहा हुन्छ, आफ्नो अस्तित्वको बोध उसलाई पनि छ, त्यो उसको अस्तित्व छैन, त्यति हो फरक। अस्तित्वको बोध अज्ञानीलाई पनि छ, ज्ञानीलाई पनि छ। म छु भने जस्तो जम्मालाई लाग्छ, कुकुर बिरालोलाई पनि लाग्छ म छु, उनीहरूलाई पनि थाहा छ आफ्नो अस्तित्व। तर अज्ञानी भनेको के हो त भन्दा उसले आफ्नो अस्तित्वलाई शरीरसँग अथवा इन्द्रियसँग लगेर जोडेको छ। म छु भन्दा उसले म मात्रै नभइकन अरूलाई पनि मिसायो, त्यसमा तँलाई पनि मिसायो, आफूभन्दा भिन्न, मभन्दा भिन्न अरूलाई पनि त्यसमा मिसाएर म छु भन्यो, शरीरलाई लियो। म भन्ने बित्तिकै शरीर आयो। म भन्दाखेरि, म भन्ने बित्तिकै स्त्री अथवा पुरुष अथवा वृद्ध अथवा बालक, फलानु पदको, फलानु थरको, फलानु गोत्रको, यो नाम भएको, यहाँ बस्ने बित्तिकै अज्ञानी मान्छेको जो म हो, अहम हो, त्यसमा मिश्रण विभिन्न पछि आएका परिचयहरू मिसियो र हाबी भयो। हुन यी सबै पछि आएका हुन्, पद, प्रतिष्ठा, नाम। नाम पनि बाबुआमाले झुक्याएर मुखबाट फाक्क निस्किहाल्यो, त्यो बन्यो नाम आफ्नो। अर्कै नाम राखिदिएको भए युवराज नभनिकन डोलराज भनेको भए डोलराजै नाम हुन्थ्यो होला नि। डोलराज नाम छैन र मान्छेको, छँदैछ। झुकेर फुत्त भन्दाखेरि त्यही नाम निस्केछ, अब त्यही नाम हो, मेरो नाम हो, मेरो नाम हो भन्छ। त्योभन्दा अगाडि उसको नाम थिएन। नाम राख्नुभन्दा अगाडि के थियो त? मान्छे थिएन त, मान्छे त थियो। नाम राख्दाखेरि त्यो नाम पर्यो। अब परिचय पनि सबै पछि कमाएको हो, तर त्यही पछि आएका आफ्ना परिचयहरू आफ्नो मुख्य परिचयमाथि हाबी भएर म भन्दाखेरि सबै त्यही त्यही देखिन्छ। मूल आफ्नो मुख्य स्वरूप नदेखिकन बाहिरबाट टाँसिएको कुरा देखिन्छ। फेवाताललाई जलगुम्मेले ढाक्यो भने फेवातालै देखिँदैन, झारै झार हरियो चौर जस्तो देखिन्छ। जलगुम्मीले ढाक्यो, भित्र भएको पानी कहाँ गयो कहाँ गयो, बाहिर ढाकिएको चिजले पुरै पानी देख्नै दिएन भने जस्तो पछि आएको हो नि त त्यो जलगुम्मे माथिबाट। जलगुम्मेले फेवाताललाई ढाकिदिए जस्तो पछि आएको जो शरीर इन्द्रियको परिचय हो त्यसले आफ्नो व्यक्तित्वको बोधलाई ढपक्कै ढाक्यो र आफू मात्रै भन्ने त देख्न पनि दिएन। म मात्रै बनेको कुनै स्थिति नै अनुभव आउँदैन। म चाहिँ होस्, त्यो ममा अरू नमिसिएको होस्, त्यस्तो एकछिन पनि लाग्दैन मान्छेलाई। सधैँ म भन्ने बित्तिकै केही न केही मिसेरै म भन्छ। यो मिसावट नै अहङ्कारको दोष हो। त्यही भएर त्यसलाई अहङ्कार भनेको, नराम्रो मानेको, जीवभाव भनेको, सबै भनेको त्यो मिसिएर। मिसावट भएपछि त राम्रो भएन नि, तादात्म्य भयो, इतरेतराध्यास भयो, हृदय ग्रन्थि भयो भनिन्छ, गाँठो पर्यो, अध्यास भयो भनिन्छ, सबै यही भनेको अन्तःकरणसँग तादात्म्य भयो। मनलाई नै आफू ठान्यो अनि म सुखी छु दुखी छु भन्यो, शरीरलाई आफू ठान्यो, म स्त्री या पुरुष हुँ भन्यो। यसै गरेर आगन्तुक वस्तुहरूमा आफूलाई टाँसेर बुझिरहेको छ, यही अहङ्कार हो। व्यक्तित्वको बोध त छ उसलाई पनि, तर मिसावट भएको छ। अब विवेकद्वारा तत्त्वज्ञानद्वारा के गर्छ त भन्दाखेरि त्यो शरीर मिसिएको छ ममा, त्यो शरीरलाई हटायो, मनलाई हटायो, भयभरका सबै चिजलाई हटायो, सबैबाट हटाएर शुद्ध म मात्रै, शुद्ध अहम। त्यही भएर अहमको तीन स्वरूप बताएको छ वार्तिककार सुरेश्वराचार्यले। मानसोल्लास भन्ने वार्तिक छ दक्षिणामूर्ति स्तोत्रमाथि व्याख्या, त्यसमा तीन थरी अहमको स्वरूप भन्नुहुन्छ। निर्विकल्पश्च शुद्धश्च मलिनश्चेत्यहं त्रिधा। निर्विकल्पश्च शुद्धश्च मलिनश्चेत्यहं त्रिधा। देख्यो, अब अगाडिको के हो आएन, त्यति मात्रै याद भए पुगिहाल्यो। वार्तिक मानसोल्लास भन्ने वार्तिक दक्षिणामूर्ति स्तोत्रमाथि सुरेश्वराचार्यको। अहमको तीन थरी भेद छ, निर्विकल्प अनि शुद्ध र मलिन। अन्तिममा अहम ब्रह्मास्मिसम्म पुग्ने पनि त्यही अहमै हो भन्ने मानेर तीन थरी भेद बताएको। संसार अवस्थादेखि ज्ञान अवस्थासम्म विभिन्न रूपमा अहमको तह, एउटा मलिन अहंकार जो यही शरीरसँग इन्द्रियसँग मिसिएको छ, मलिन भयो, काम क्रोध आदिसँग मिसियो, ए मलिन भइहाल्यो, मैलो। अर्को छ शुद्ध। शुद्ध भनेको साधना गर्यो एकछिन अनि अलग्याउन प्रयास गर्यो, त्यो एकछिनसम्म प्रयासद्वारा एकछिन अलग प्रयास गरिरहेको छ हटाउनका लागि, तर पूर्ण हटिसकेको छैन। त्यो बिचको अवस्थालाई शुद्ध अहम भनेर भनियो, जो साधकहरूको अहम, साधकहरूको जो अहम हो। विषयबाट हटाउन, शरीरबाट हटाउन, निकाल्न भनेर खोजेका छन्, छुट्याउन खोजेका छन्। अलिअलि दाउरो चिर्न नजानेको मान्छेले हान्दाखेरि कहिलेकाहीँ त डोबमा लाग्छ नि, नजानिकन हान्दाखेरि कहिलेकाहीँ त लाग्छ नि ठाउँमा, कहिले बाङ्गो जान्छ, कहिले यता जान्छ, कहिले आफ्नै खुट्टामा उछिटेर आउनु खोज्छ, कहिलेकाहीँ चाहिँ ठाउँमा लाग्छ, ठ्वाक्क लाग्यो। त्यस्तै भए जस्तो अहङ्कारलाई चिरा पार्न भनेर लागेका छन्, कहिलेकाहीँ ठाउँमा लाग्छ, कहिले यता र उता हुन्छ। यस्तै छ कथा, आफ्नो कथा सबै आफ्नो आफ्नो थाहा छँदैछ। त्यस्तो साधकहरूको जो अहम हो, अहमलाई नाश गर्न प्रयास गरिरहेको बेलामा विचारकालमा जो अहम प्रकाशित हुन्छ, विवेकीहरूको भित्र जो अहम प्रकाशित हुन्छ त्यो शुद्ध हो, साधना अवस्थाको। तर पूर्ण निमिट्यान्न भएर तादात्म्य हटिसकेको छैन, अन्तःकरणको तादात्म्य हटेको छैन। अन्तिममा तत्त्वज्ञानपछि जो अहम प्रकाशित हुन्छ त्यो निर्विकल्प हो, जसलाई अहम ब्रह्मास्मिसँग जोडिन्छ। म ब्रह्म हुँ भनेर निर्विकल्प ब्रह्मसँग अहम जोडेर अनुभव गर्यो, म नै ब्रह्म हुँ, मै हुँ त्यो। यदि अहम ब्रह्मास्मिमा अहम रहँदैन थियो भने त्यो इदम ब्रह्म भइहाल्थ्यो नि। त्यस्तो ब्रह्म भएर हामीलाई के मतलब? त्यो अहिले पनि छ इदम ब्रह्म। ब्रह्म यस्तो छ अरे, शास्त्र प्रमाणद्वारा इदम ब्रह्म छ कि छैन अहिले पनि? यदि अहमको बोध त्यहाँ नजाने हो भने, यदि अहङ्कारले त्यो अहम ब्रह्मास्मिसम्म नपुग्ने हो भने साधनाको मर्यादै रहेन नि। के मतलब साधना? के का लागि साधना गरे? ब्रह्म यदि मसँग टाढै रहिरहने, अर्कै कोही भइरहने, त्यो अर्को हो मभन्दा भिन्न भने जस्तो लागिरहने हो भने त अहिले ठिक छ, अहिले पनि छँदैछ त्यो त। त्यत्रो विधि हाड छाला सुकाएर तपस्या गर्यो, के के नगरौँला भनेर आखिर इदम ब्रह्मै रहिरह, के चाहिँ भयो त आखिर? अहमलाई त पुर्याउनै पर्यो ब्रह्ममा, अहम त्यहाँसम्म पुग्नै पर्छ, जसरी तसरी तानतुन गरेर नि पुर्याउनु पर्छ। अनि म नै ब्रह्म हुँ भनेर आफूलाई ब्रह्मभन्दा अभिन्न रूपमा उसले बुझ्नुपर्छ र त्यहाँ उसको व्यक्तित्व ब्रह्ममय भएर ब्रह्मस्वरूपमै प्रकाशित हुनुपर्छ। जसरी अज्ञानी मान्छेले अहमभन्दा म शरीर अथवा म इन्द्रिय भनेर मिसाएर बुझ्छ, स्त्री अथवा पुरुष हुँ भनेर सोध्छ आफूलाई, त्यस्तै तत्त्वज्ञानी व्यक्तिले पनि म भन्ने बित्तिकै सर्वव्यापी चेतनलाई म भन्नु पर्यो, झलक्क त्यसकै याद आउनु पर्यो म भन्ने बित्तिकै। त्यस्तो चाहिँ जो ब्रह्म सर्वव्यापी चेतन वस्तुको रूपमा अहमको जो प्रतीति हुन्छ त्यो अहमलाई निर्विकल्प भनेको छ। अब त्यहाँ कुनै विषयको संसर्ग बाँकी छैन, इन्द्रियको शरीरको सम्बन्ध पनि बाँकी छैन, पूर्ण शुद्ध भयो, ब्रह्मसँग अभेद भयो। भनेपछि यहाँ पनि महिषासुरको जो स्वरूप छ हाम्रो वेदान्तको प्रक्रियासँग ठ्याक्क मिल्छ। शिवांश हो भन्ने कुरा पनि मिल्छ। अहङ्कार छिन्न शीर्ष हुनु भनेको विवेकद्वारा काटिनु हो, शरीरसँग अलग हुनु अर्थात् विवेकद्वारा काटियो, विचारद्वारा अहङ्कार मनसँग काटियो, शरीरसँग काटियो, इन्द्रियसँग काटियो। पहिला सबैसँग जोडिएको थियो, अब विचारको अस्त्रले तरवार, ज्ञानरूप असी, ज्ञानासी भनेको छ नि, ज्ञानासी मादाय तराति पारम असङ्ग शस्त्रेण दृढेन छित्वा असङ्गता। ज्ञान यो शस्त्र हो, तरवार हो, धारिलो तरवार। त्यसले जब प्रहार गर्यो अनि विचारको प्रहारले, विवेकको प्रहारले, शस्त्रको प्रहारले त्यसको छुट्यो, शरीर र टाउको छुट्यो, अलग भयो, अर्थात् अन्तःकरणसँग तादात्म्य भएको थियो, हट्यो। तादात्म्य रहित जो अहङ्कारको प्रकाश भएको छ त्यो चाहिँ प्राप्तम सायुज्यम ईशया, ईशया सायुज्यम, स्वयं भगवतीसँग सायुज्य भएको छ, अर्थात् मिलेको छ भन्ने अर्थमा चिन्मय भयो। अब त्यो पहिला जड मिश्रित थियो, मिसावट, वास्तवमा आत्मा त पनि आत्मालाई नजान्ने भन्ने पनि सम्भव छैन, स्वयं प्रकाश हो। अज्ञान भन्ने बन्दै बन्दैन, आत्मा हराएको भन्ने पनि सम्भवै छैन। हराउनु नजानिनुको मतलब हो मिसिएर जान्नु। जान्न त जानेकै छैन, नजान्ने त कहिले सम्भव छ? आत्मालाई नजान्ने भन्ने त कुरै हुन सक्दैन। अज्ञान भनेको के त उसो भने भन्दाखेरि जान्न त जानेको छ, तर मिसाएर जान्यो, छुट्याएर जान्न सकेन, जसरी जान्न पर्थ्यो त्यसरी जानेन। मिसिनु नै नजान्नु बराबर भयो, किनकि आत्मामा नजान्नु भन्ने कुरा सम्भव छैन। जस्तै कहिलेकाहीँ पेट्रोल अलिक कम हुन्छ अनि मट्टीतेल सट्टीतेल के के मिसाइदिँदो रहेछन्, अनि भरेर आयो बाइकमा, राम्रो पेट्रोल होइन रहेछ भन्ने थाहा भयो भने कति उफ्रिन्छ, ए तेल बेचेको भनेको त जम्मै मिसाएर बेच्दो रहेछ, मट्टीतेलै मट्टीतेल बेच्दो रहेछ, खबरदार भन्छ, घेराउ गर्न पर्छ। बिचरा मट्टीतेलै मात्र त्यो बेच्नै मिल्दैन नि, थाहा भइहाल्छ नि पहिले। मट्टीतेल बेचेर बेचिन्छ त पुरै, अलिअलि मिसायो होला। मूल जे हो त्यो नभइकन त मिसावट त सम्भवै छैन नि। दुध बेच्ने मान्छेले दुध बेचे दियो होला भनेको त पानी पानी दिँदो रहेछ नि मोरोले भन्छ, पानी मात्रै बेचेको भए किन्थ्यो? पानी मात्रै बेचेको भए, सेतो पनै नभएको भए किन्थ्यो त्यसले? भन्न त भन्छ दुध दियो होला भनेको पानी नै पानी दिँदो रहेछ, तर यत्तिकै पानी बिक्नेवाला छैन। दुध सेतो दुध जस्तो त हुनु पर्यो, मिसिन त पर्यो। त्यत्तिकै आत्मालाई पुरै नजान्ने भन्ने सम्भव छैन। जान्न त पर्छ पर्छ, जानेकै हुनुपर्छ, तर मिसिएपछि नजाने बराबर भयो। जसरी दुधमा पानी मिसाउँदाखेरि पानी बराबर भयो त्यो, त्यस्तै मिसिनु नै आत्मालाई नजान्नु बराबर भयो। अनात्मा मिसियो, मिसावट नै सबैभन्दा ठुलो दोष हो। जे जति छ मिसावटकै करामत छ। यहाँ कालाबजारी चलेको छ, दसैँको बेलामा खुब कालाबजारी चल्छ, मिसावट, मिसावटको जमाना आयो। सृष्टि अवस्था भनेको मिसावटको अवस्था हो। चेतनले जडसँग मिसावट गर्यो, मिल्यो। बन्धन भनेको मिसिएको अवस्था हो। चिद्रूप आत्मा कहाँ जड शरीरसँग मिसियो, मिसमास भयो। त्यसैलाई वेदान्तको भाषामा अध्यास भनिन्छ, तादात्म्य भनिन्छ, अविवेक भनिन्छ, आफ्नो दर्शनको भाषा छ। भन्न खोजेको मिसावटको कुरो हो, मिलावट मिसावट। त्यही भएर विवेक चाहियो। विवेक भनेको छुट्याउनु, विचार पृथक भावी अलग्याउनु, मिसिएको छ अलग्याउनु पर्यो। बाहिर कहीँबाट खोजेर आत्मालाई ल्याउने त होइन, त्यही मिसावटभित्रै छ, त्यही आत्मा।